मेरो नातिनीको नाममा यो गुराँस बिरुवा रोपे है हाम्रो नानुले त।
ए गएर पनि पुग्नु हुँदैन।
छुट्टीको दिन पनि तपाईँहरू घरमा नबसेर चाहिँ किन यसरी काम गर्नुभएको स्कुल? गुड मर्निङ सबैजनालाई नमस्ते भन्दै आज सेकेन्ड स्याटरडे भानु जयन्ती पनि हो, छुट्टीको दिन। हामी चाहिँ तिमी लामेटार अनि तिमी स्कुलमा चाहिँ मेरो रुख मेरो सन्तति है हाम्रो नातिनीको नाममा चाहिँ बिरुवा रोप्दैछौँ, गुराँसको है बिरुवा रोप्दैछौँ। त्यसको लागि हामी चाहिँ रेडी भएर निस्किँदै गरेको। अहिले अब नानीहरू चाहिँ अहिले आउँछ होला, फोटो खिच्नुपर्छ त्यहाँ है। बिरुवा रोपेर नानी पनि राखेर बाउ आमासँग फोटो खिच्नुपर्छ। त्यही भएर चाहिँ हामी चाहिँ अलिक निस्किँदै गरेको, नानी उठेको छैन, त्यो हेर्दै गर्नु होला। यहाँ गाडीभित्र छ बिरुवा चाहिँ गुराँसको, यो चाहिँ लगेर रोप्नुपर्ने माथि। हामी चाहिँ तिमी स्कुलको यहाँ गेटमा आइपुग्यौँ। यहाँ स्कुलमा पनि प्लान्टेसन गर्ने आधी उधी अनि आधी चाहिँ माथि लामेटारमा। स्कुल वरिपरि कम्ती दामी देख्छ गुराँस फुल्यो भने। अब हामी चाहिँ काका कोदाले बिरुवा लिएर चाहिँ अब कता, तर मसिनै राम्रो जाग्छ भन्छ। लु यहाँ तिमी स्कुलको जति पनि सर गुरुआमाहरू हुनुहुन्छ, तपाईँहरूको यहाँ स्कुलमा चाहिँ हामी चाहिँ यो के अरे यो गुराँसको बिरुवा रोप्दैछौँ, प्लान्टेसन गर्दैछौँ हाम्रो नातिनीको नाममा है। एकदम भोलिपर्सि फुल्दा चाहिँ ढकमक्क गुराँस फुल्दा चाहिँ कति राम्रो देखिन्छ होला यहाँ। आज छुट्टीको दिन हामी चाहिँ तिमी स्कुलमा छौँ, सबै सर गुरुआमा घर घरमा हुनुहुन्छ होला। यहाँ चाहिँ रोप्नु थाल्ने रहेछ। यो चाहिँ तपाईँहरूले पनि नानीहरूको नाममा चाहिँ रुखहरू यसरी बिरुवाहरू रोप्नुभयो भने चाहिँ तपाईँहरूको है नानीहरू पछि ठुलो हुँदाखेरि चाहिँ यो रुखहरू ठुल्ठुलो भएको हुन्छ, फुलेको हुन्छ होइन अनि है। र तपाईँहरूले पनि यो चाहनुभयो भने एक वर्ष नानी नपुगिन्जेलसम्म चाहिँ हुँदो रहेछ, रेजिस्ट्रेसन गर्नुपर्दो रहेछ नानीको नाममा, नानीको बाउ आमाको नामसँग चाहिँ पुरै उयो हुनुपर्दो रहेछ, यो प्रोसेससँग हुँदो रहेछ है। म पनि अब रोप्नु पऱ्यो, अब बोजूले पनि रोप्नु पऱ्यो नि त हौ, भन्नु बाजेले रोप्नु पऱ्यो।
उता त्यो उता
यो मेरो नातिनीको नाममा यो गुराँस चाहिँ रोपिँदैछ है। आज 200 झ्याङ छ जम्मा। यो चाहिँ एकदमै यो पछि फुलेर चाहिँ है तिमी स्कुल आउँदाखेरि पनि मेरो नातिनीको नाममा रोपेको भनेर है फुल हेर्नु पाऊँ।
त्यो माटो त्यो हरियो नलाउ।
तिमी स्कुलको प्राइमेरी सेक्सन हो यो। अब बाजेले
पनि बनाउनुहुन्छ आन्टीले भिडियो।
यहाँ मेरो चाहिँ देवी राई च्यानल है।
हजुर
यहाँ हामी चाहिँ प्लान्टेसन गर्दैछ तिमी स्कुलको सराउन्डिङमा है।
हजुर,
अनि
युट्युबमा हाल्नुहुन्छ?
युट्युब
मेरो च्यानल पनि सब्सक्राइब गर्नुहोस् ल।
के हो
Dragon Kill Gaming 4093,
फेरि भन्नु त?
Dragon Kill Gaming 4093।
Okay okay, मेरो पनि गरिदिनु देवी राई च्यानल।
Bye bye. Okay guys, Devi Rai, Devi Rai, Devi Rai.
ल ल बाई।
यता चाहिँ हामीले सक्यो होइन, यता सक्यो। अनि यता ग्राउन्डको छेउछाउ पनि है, पछि फुल्दा चाहिँ कस्तो राम्रो देख्छ नि। यो चाहिँ एउटा यादगार, एउटा हिस्ट्री बनिन्छ हो, हिस्ट्री कोरिँदैछ यो चाहिँ। मेरो नातिनी जति ठुलो हुन्छ यो गुराँस पनि त्यति ठुलो हुँदै जान्छ है। एक दिन फुल्नेछ। नातिनीलाई हेर्नु यहाँ अब देखाउनु ल्याउनु पर्नेछ, तिम्रो नाममा रोपेको है यो चाहिँ भनेर। भिडियो हेर्छ कि। यहाँ पनि ग्राउन्डको यो उँधोपट्टि है, यो साइडमा, अनि यता उँधोपट्टि पनि छ। यहाँसम्म रोपेको छ है। 1 2 3 4 5 6, यो साइडमा 6वटा भयो।
त्यहाँनिर
त्यता कतिवटा जम्मा कतिवटा भयो, सबै गर्नुपर्छ। उ यहाँ पनि एउटा छ हौ,
हजुर।
उता 6वटा यो साइडमा, यो साइडमा कतिवटा, जम्मा 25वटा, जम्मा 25वटा भएछ यो एरियामा, स्कुल कम्पाउन्डमा है। यता यता गरेर 25वटा बिरुवा रोप्यो। कहाँ रोप्ने? यहाँ पनि 26, 27, 27वटा भयो।
26 27।
यहाँ पनि रोप्ने एउटा है, 28वटा भयो जम्मा। किनभने यहाँ र यहाँ उँधोपट्टि उँधोपट्टि उँभोपट्टि गर्दाखेरि राम्रो देखिन्छ, पछि फुल्दाखेरि शीतल पनि हुन्छ बाटोमा। यहाँ वरिपरि चाहिँ स्कुलको वरिपरि चाहिँ हामीले चाहिँ 28वटा रोप्यो जम्मा। अब तल रोडको भित्तामा यो चाहिँ
माथि
अब यो प्राइमेरी सेक्सनको यहाँ पनि रोपेको रहेछ, प्रायः रोपेको पो रहेछ त हौ गुराँस त। हाम्रो शिखा मिस चाहिँ यहीँ आउनु भएको छ। अब चाहिँ यहाँ यो चाहिँ उहाँहरूले खानु भएको रहेछ यहाँ स्कुलकै स्टाफले है। यहाँ त माटो त दामी रहेछ एउटा। त्यो भिडियोमा हेर्नुहोस् ल, युट्युबमा। यहाँको सबै प्रायः मिसहरूले हेर्नुहुन्छ नि मेरो कि। एकदम आज प्लान्टेसन गरेको है तपाईँहरूको स्कुलको यहाँ कम्पाउन्डमा गुराँस रोपेको भिडियो हेर्नुहोस् है।
लाउनु त यहाँनिर पुरा छ। कुन टाइममा रोपेको हो? पहिला पनि लाउनु त लाउनु भएको पिके सरले माथि एक नम्बरबाट मागेर ल्याउनु भएको थियो कि रोप्नु त भएन।
रोप्नु भएको रहेछ बिचमा।
हजुर, एक दुईवटा कता कता मात्रै आयो। यहाँ तल छ रोडमा दुई तिनवटा रोडको बिग्रिनु।
यहाँ माथि चाहिँ हामीले 28वटा जम्मा त्यो उयो स्कुल मुनि है, उता ग्राउन्डको त्यो छेउ चाहिँ 28वटा रोप्यो।
हजुर। ए
यहाँ अब कता
लगाइदिन्छ नि फुटाएर। त्यसो गरेन भने त फेरि नानीहरू निचेर उक्लिहाल्छ नि।
हो यो पछि फुल्यो, फुल्दा त कति दामी देख्छ नि है यहाँ।
पछि फुल्दा त दामी देख्छ नि।
हजुर, स्कुल वरिपरि।
यहाँ एउटा भयो, यो मुनि है, माथि अघि माथिबाट झरेर हामीले यहाँ 1 2 3 4 5 6 तल रोप्दैछ 7 9 9वटा यहाँ यति हो।
यहीँपट्टि पनि रहेछ, यहाँ मुनिपट्टि पनि लगाउनु।
उयो हजुर, यहाँ एउटा दुईवटा मात्रै हो नि मुनि है। 9वटा, यो 10
हजुर त्यहीँ लगाइदिनुहोस् न, त्यो क्यारेट निकाल्नुपर्छ, यो एक दुई हुन्छ सारेपछि।
10वटा, 11वटा, त्यो यहाँ 12वटा, माथि 28 28 12 28 38 40वटा। यो चाहिँ मेरो हाम्रो नातिनीको नाममा
ए हजुर 11।
रोपेको त्यो के हो, मेरो रुख मेरो सन्तति भन्ने तपाईँले सुन्नुभयो नि स्किम।
हजुर सर
80% जस्तो त सर्नुपर्ने, यहाँ पनि रोप्ने हो। 40 भयो जम्मा, 41 यसले। जम्मा हामीले चाहिँ यो स्कुल एरियामा माथिदेखि यहाँसम्म चाहिँ 47वटा गुराँस चाहिँ रोप्यौँ अहिलेसम्म। तपाईँहरूले भिडियो हेरिदिनु होला, भिडियोमा छ सबै कहाँ कहाँ रोपेको छ भनेर, हरायो भने पनि चाल पाइहाल्छ। हामी चाहिँ अब चाहिँ यहाँ 47वटा रोपिसक्यो हो। माथि लामेटारमा टी गार्डन त्यहाँ जानु छ। अनि नानी र छोराबुहारी आइपुगेछ हो माथि, उनीहरू चाहिँ मरौमा जाँदैछ। उनीहरूलाई हतार भएर चाहिँ यहाँ अब हामी यति नै रोपेर चाहिँ माथि जाँदैछौँ। किनभने यो मेरो रुख मेरो सन्ततिमा चाहिँ यो उयसमा चाहिँ नानी आमा बाउसँगै त्यो बिरुवा रोप्दै गरेको फोटो खिच्नुपर्छ अरे हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ हतार भएर अब हिँडेको। चाहिँ आइपुग्यौँ लामेटार। यहाँ हाम्रो बियो साहब अघि आउनु।
त्यो चाहिँ त्यो माथि यहाँ थप्नु भएको छ नि डाँडा, जुन गुरुहरूले रोप्नु भएको थियो त्यो मरेको छ नि, उहाँले थपेको थियो हो। अनि त्यो गुरुहरूको त्यो जुन रोपेको ठाउँमा थप्नु भयो त्यहाँ? त्यहाँ दुई तिनजना
कन हाम्रो नातिनी बाउ पनि उहाँ माथि जानुभएको अरे एउटा त्यो हाम्रो नातिनी चाहिँ यहाँ है बिरुवा कि बिरुवा चाहिँ उहाँको नाममा हो नि रोपेको। लुगा त आउँदैन होला बाबा।
आमै, बिरुवा रोपे है हाम्रो नानुले त। कहाँ गर्नु भएको? चिसो लाग्दैन खुट्टामा?
के
कहाँ भएको चिसो लाग्दैन? हामी चाहिँ यहाँ भाउजू नातिनी लामेटारमा भिडियो गर्दैछ है। आज हाम्रो नातिनीले बिरुवा रोपेको छ। पाटे पो उठ्दैछ त हौ, त्यहाँनिर टोक्छ होला हौ। पाटे उठ्दै। Bye bye
Bye bye.
Bye.
Tata गरेको पहिला
पानी पर्यो।
पानी हुन्छ छैन, जानु पऱ्यो छैन, जानु
हुन्छ, धन्यवाद है तपाईँहरूलाई।
के को धन्यवाद, हामीलाई चाहिँ त्यसो नभन्नु, हाम्रो त फर्ज हो, ड्युटी हो, आउनै पर्यो।
होइन नि,
हामीलाई धन्यवाद।
तपाईँहरू पनि आइदिनु भयो। यत्रो छ अहिले त जस्ट त्यो उयसको लागि मात्रै है, नानीसँग बाउआमाको त्यो फोटो र उयोको लागि मात्रै यो तिनवटा झ्याक रोपेको। अब यत्रो छ बिरुवा चाहिँ, कता कता रोप्नुपर्ने हो।
खाली जग्गा त्यो
खाली जग्गा हेर। बिरुवा रोपिसकेर आए है। कहाँसम्म रोप्नु?
माथि कहाँ हो, एक देश पुग्यो।
अब चाहिँ हामी फेरि तल स्कुलमा पनि रोप्नुपर्ने अरे। हाम्रो एउटा काँटा चाहिँ, काँटा होइन त्यो के अरे यसो खन्ने कोट्याउने त्यो के भन्छ सानो हो, त्यो चाहिँ तल छोडिरहेको छ। अब त्यो चाहिँ हरायो। ए निकुङ न अन्त यहाँ अघि यो छोडिएछ कि धन्न यहीँ रहेछ। यी साथीकै छुट्टीमा पनि टोटो छरिसक्नुभयो बहिनीले। यहाँ बहिनीले चाहिँ आज है सेकेन्ड स्याटरडे पनि हो, भानु जयन्ती पनि हो, छुट्टीको दिन चाहिँ स्कुल सफा गर्नु हुँदो रहेछ उहाँ भाइले है, यहाँ बहिनी। अनि छुट्टीको दिन पनि तपाईँहरू घरमा नबसेर चाहिँ किन यसरी काम गर्नुभएको स्कुल आएर?
हजुर, हामी चाहिँ अब छुट्टीको दिनमा पनि अब हामी त अब सफाइ कर्मचारी हो र पनि अब छुट्टीको दिनमा सफा गऱ्यो भने चाहिँ नानीहरू हुँदैन, डिस्टर्ब हुँदैन।
हजुर
अब कोही आइपुग्दा पनि अब क्लियर देख्छ। अब छुट्टीको दिनमा हामी सफा जहिले पनि गर्नै त पऱ्यो हामीले सफा त, र पनि हामी आज अलिकति घाम पनि लागेको छ हो।
हजुर हजुर
अनि त्यही कारण छुट्टीको दिनमा हामी चाहिँ यस्तो झारसार गर्नु कसैलाई डिस्टर्ब हुँदैन नि। अरू बेला त अब बिहान नानीहरू 8 बजी 8:30देखि नानीहरू आइहाल्छ।
हजुर हजुर
आज चाहिँ अब छुट्टीको दिन चाहिँ हामीले मजाले दिनभरि सफा गर्नु पायौँ।
हजुर। आज दिन पनि राम्रो भयो है।
त्यही भनेर हजुर बिहान कति 10 बजीदेखि आएको हामी, गार्डनिङ बहिनी भाइ हामी नानीहरू लिएर। अब छुट्टीको दिनमा त आफ्नो नानीहरू सबै घरमा हुन्छ हो, त्यही कारण चाहिँ नानीहरूलाई पनि यसो सफाइ गर्नु हामीलाई उयो हुन्छ।
हजुर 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 आमालाई हजुर
त्यही भनेर चाहिँ हामी छुट्टीको दिन पनि जहिले पनि त हामी काम गर्नै पर्छ।
हजुर
त्यसो गर्दा चाहिँ अरू बेला चाहिँ हामीलाई सुबिस्ता।
हजुर हजुर
अरू बेला त अब बिहान आयो 8 बजीभित्र सफा गरिसक्नुपर्छ, नानीहरू आइपुगिहाल्छ।
हजुर हजुर
यस्तो गोरगर गर्नु अब डिस्टर्ब हुन्छ। त्यही भएर हामीले छुट्टीको दिनमा एकदम बिहानदेखि बेलुकैसम्म लाग्यो, आफ्नो गर्नुपर्ने चाहिँ गरिहाल्छु सफा।
हजुर हजुर
अब कसैले भन्ने ठाउँ चाहिँ नहोस्, जस्तो यो फलाना जग्गाको सफाइ कर्मचारीहरूले सफा गरेन, त्यो जग्गा सफा गर्दैन रहेछ, अब काम गरेन भनेर चाहिँ भन्ने ठाउँ नहोस् भनेर चाहिँ हामी चाहिँ छुट्टीको दिनै गर्छौँ।
हजुर हजुर एकदम
छुट्टीको दिन चाहिँ अब लामो छुट्टी छ भने अब 2 दिन छुट्टी छ, आज हामी काम गर्छौँ, सफा गर्छौँ, सानोसानो भोलि रेस्ट गर्छौँ, त्यही भनेर।
हजुर। कति राम्रो उहाँहरूको त्यो के स्कुलप्रति ड्युटीप्रति चाहिँ उहाँहरूको यस्तो डेडिकेसन देख्दा चाहिँ म आज छक्कै परेँ हो। म बिहान आएर चाहिँ आज त छुट्टी हो, भाइले काम गर्नु हुँदैछ हो, यहाँ बहिनीलाई चाहिँ अहिले भेटेँ मैले है, यसरी काम गर्नुहुँदैछ। एकदम यो वरिपरि सराउन्डिङ यति साह्रो चिल्लो बनाउनु भएको छ।
हजुर
उता चाहिँ अब मैले भिडियो गरिनँ, अघि यहाँ परसँग चाहिँ गरेँ है।
हजुर हुन्छ, thank.
हुन्छ, धन्यवाद बहिनी तपाईँलाई। हुन्छ, म यहाँ रोप्दैछु बिरुवा। यहाँ चाहिँ अहिले हामी अघि चाहिँ ग्राउन्ड मुनि प्लान्टेसन गऱ्यो, अहिले चाहिँ यहाँ ग्राउन्डदेखि माथि माथि अडिटोरियमको मुनि हुँदैछ।
गुराँस चाहिँ यो बिरुवा चाहिँ तपाईँको 70वटा तिमी स्कुल हायर सेकेन्ड्री स्कुलमा रोपिएको छ। अनि 150 चाहिँ माथि मेटारमा रोपियो। र यो चाहिँ मेरो
यता हेरेर भन्नु,
नातिनीको नाममा यहाँनिर
अब तिनवटा मात्रै रहेछ, रोपिसक्यो अब।
नातिनीको नाममा रोपेको हो। यो गुराँस फुल्नु नै नानीहरूको भविष्य,
मेरो रुख मेरो सन्तति।
मेरो सन्तति, मेरो रुख मेरो सन्तति हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले सरले को योजना हो यो। तपाईँको खुट्टा तल्लो माननीय मुख्यमन्त्रीज्यूलाई एकदमै हामी बाजे बोजूबाट
र धन्यवाद, एकदमै मुरी मुरी धन्यवाद।
धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि तपाईँहरू सबैले पनि है भिडियो हेर्नुभयो, तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ
अलिक वरिपरि बोरा
है हामीले आज चाहिँ 200 कति 70 त होइन हौ, माथि 150 भनेपछि यहाँ 100 ए 70 है, 70 र 120 झ्याङ रोपेछौँ, बिरुवा रोप्यौँ है,
70 220 झ्याङ।
ए 220 झ्याङ। अनि तपाईँहरूले हेर्नुभयो है, हेरिदिनु भयो भिडियो अन्तिमसम्म हेरिदिनु भयो र त्यसको निम्ति एकदमै धेरै धेरै धन्यवाद। हामी है नानीको बाजे बोजू
भिडियो चाहिँ सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्।
यो भिडियो चाहिँ एकदमै तपाईँहरूले सेयर गरिदिनु होला है। कतिजनालाई थाहा नहुनसक्छ, जसको 1 वर्ष नपुगेको नानीहरू घरमा छ उहाँहरूले यो मेरो रुख मेरो सन्तति योजनालाई अप्नाएर चाहिँ बिरुवा रोप्नु सक्नुहुन्छ।
अब एकजना।
अनि अघि नै मैले भने है के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। Bye bye.